खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखामा चामल सकिएको छ। सदरमुकाम मार्तडीमा रहेको नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा मौजात रहेको चामल सकिएपछि डिपो ताला लगाइएको छ। डिपोमा रहेको मौजात चामल बिक्री दर दैनिक रूपमा बढ्दै गएपछि कम्पनीमा चामल सकिएको कम्पनीका प्रमुख मेघराज ओझाले बताएका छन्। कम्पनीमा रहेको चामल बिक्री भइसकेको छ। 100 क्विन्टल चामल कैदीबन्दीका लागि मौजात राखिएको छ। खाद्य गोदाममा चामल सकिएपछि स्थानीयहरू महँगोमा चामल किन्न बाध्य छन्। संस्थानको चामल सहुलियत मूल्यमा पाउँदा स्थानीयको घरमा चामल हुने गरेको थियो। अहिले खाद्यमा चामल सकिएपछि बजारको महँगो चामल किनेर खानुपर्ने अवस्था रहेको स्थानीयले बताएका छन्।
चामल नहुँदा बजारमा चामल महँगो छ, महँगो चामल खान सकिँदैन। खाद्यबाट केही सहुलियत हुन्थ्यो, अब खाद्यमा चामलै छैन, कहिले आउने हो के हुने हो केही थाहै छैन।
कहिलेबाट बन्द भयो भन्छ?
लगभग एक साता जति भयो बन्द भएको।
सर्वसाधारणलाई बिक्री गर्न डिपोमा चामल मौजात नरहेको कम्पनीले बताएको छ। खाद्य डिपोमा चामल भदौ 24 गतेदेखि सकिएको र डिपो नै बन्द गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखाका प्रमुख मेघराज ओझाले बताए।
गत वर्ष गत अब 79-80 को मौज्दातमा अहिले आएको चामल थियो 1700 क्विन्टल, त्यो साउन र भदौ महिनामा बिक्री भयो। अब नयाँ ठेक्का 80-81 को लागि, अब 80-81 को लागि नयाँ ठेक्का प्रक्रियामा छ। ठेक्का प्रक्रिया यो स्वीकृत भएपछि नयाँ चामल आउने कुरा भयो। हाललाई सर्वसाधारणलाई बिक्री वितरण बन्द गरिएको छ।
पूर्वी उत्तरी भेगमा 4वटा स्थानीय तहका लागि कोल्टीको डिपोमा 400 क्विन्टल चामल मौजात रहेकोमा त्यो पनि भदौ महिनाभित्रै सकिने कम्पनीले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयडीको रिपोर्ट।